नमस्कार, बाह्रखरी मिडियामा यहाँहरूलाई स्वागत छ। हामीले समसामयिक विषयवस्तुमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ, गरिरहेका छौँ। नियमित कार्यक्रम हो यो बाह्रखरी मिडियाको। आज हामीले पाल्पा क्षेत्र नम्बर 1 बाट निर्वाचित नेपाली काङ्ग्रेसका सांसद सन्दीप राणाज्यूलाई निम्त्याएका छौँ।
Extreme Energy Drink.
उहाँसँग हामीले सरकारले ल्याएको बजेट, संसदमा देखिएका पछिल्ला दृश्य, नेपाली काङ्ग्रेसको राजनीति लगायतका विषयमा कुराकानी गर्नेछौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका सांसद सन्दीप राणा। राणाज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँ सांसद हुनुभएको 3 महिना पुरा भयो। 3 महिनाको यो अनुभव चाहिँ कस्तो रह्यो, यहाँको कसरी लिनुभएको छ, बाहिरबाट देखेको र आफू प्रत्यक्ष सहभागी भएको संसद कस्तो रहेछ?
अनि संसद यो राष्ट्रको सर्वोच्च सदन हो। त्यो ठाउँमा बसेर यो देशको नीति, यो देशको भविष्य, यो देशको वर्तमान, यो सबै कुराहरूको खाका कोरिने ठाउँ हो। र त्यो ठाउँमा बसेर हामीले यो राष्ट्रको लागि, उन्नतिको लागि काम गर्ने ठुलो उत्साह लिएर चाहिँ सदनमा गएका छौँ। र अहिलेको 3 महिनाको क्रममा कतिपय कुराहरू हामीले धेरै कुराहरू सुधारेर पुरानो चिजहरूलाई पनि सिक्नुपर्नेछ, त्यसको साथसाथ नयाँ ढङ्गले पनि अझै त्यसलाई परिमार्जित गरेर संसदलाई यो राष्ट्रको विकासको लागि कसरी प्रभावी ढङ्गले लैजानुपर्छ भन्ने कुरामा हामीहरू त्यसरी नै अगाडि बढिराखेका छौँ।
तपाईँले भने जस्तै लैजान सक्ने सम्भावना छ, देख्नुहुन्छ?
लैजाने सम्भावना त छ, तर वर्तमानमा जुन सत्तापक्षको साथीहरूले जसरी चाहिँ अगाडि बढिराख्नु भएको छ, विशेष गरी सामान्य प्रधानमन्त्रीजीको संसदप्रतिको उदासीनता र अपरिपक्वताको कारणले केही अप्ठ्याराहरू छन्। मलाई लाग्छ जनताले विश्वास गरेर उहाँहरूलाई बहुमत दिएर पठाएको सरकारले पक्कै पनि यो कुरालाई मनन गर्नुहुनेछ र सकारात्मक चिजहरूमा सबै कुरामा सबै पक्ष विपक्षको साथीहरूसँग छलफल गरेर यो राष्ट्रको लागि चाहिने जति पनि नीतिगत कुराहरू छन् त्यसको लागि अगाडि बढ्नुहुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु।
तपाईँले प्रधानमन्त्रीको उदासीनताको कुरा गर्नुभयो, तर प्रधानमन्त्रीज्यू हिजो सदनमा एकाएक तपाईँहरूलाई सरप्राइज दिन आएर ल तपाईँहरूले मलाई खोज्नु भएको होइन, ल सोध्नुहोस् प्रश्न भनेर रोस्टममा उभिँदा तपाईँहरूले जसरी प्रश्न सोध्नु पर्थ्यो त्यो सोध्न सक्नु भएन भन्ने पनि छ नि, यसलाई कसरी लिनुहुन्छ?
होइन बलम सर, यसमा सामान्य प्रधानमन्त्रीजीले सरप्राइज दिने होइन, उहाँ देशको अभिभावक हो। देशको अभिभावक भएको कारणले सदनको एउटा व्यवस्था छ। हामीले पटक पटक भनेका हौँ कि सामान्य प्रधानमन्त्रीजीले सदनमा आएर सदनमा जनताको प्रश्न जो सांसदको माध्यमबाट आउँछ त्यो प्रश्नको उत्तर दिनुपर्छ भनेर हामीले पटक पटक विषय उठाएका हौँ। त्यति मात्र होइन, नीति तथा कार्यक्रममा सामान्य प्रधानमन्त्रीजीले जुन किसिमको गतिविधिहरू गर्नुभयो र जुन किसिमले उहाँले नीति तथा कार्यक्रममा आफै सहभागी नभइकन उदासीनता देखाउनु भयो, त्यसले हामी पक्कै पनि निराश थियौँ। हामीले यो देशको नीति तथा कार्यक्रममा सामान्य प्रधानमन्त्रीकै अनुपस्थिति हुनुको लागि हामीले त्यसलाई स्वाभाविक रूपमा लिइराखेका थिएनौँ। हामीले सोच्यौँ कि यो देशको विकासको लागि उहाँ उपस्थित हुनुपर्छ, त्यसै कारणले हामीले पटक पटक आवाज उठाइराखेका थियौँ। तर हिजो जुन हिसाबले उहाँले सरप्राइज दिने तरिकाले आउनुभयो, हजुरले देख्नुभयो पक्कै पनि हाम्रो संसद लाइभ हुन्छ। संसदमा जब सामान्य प्रधानमन्त्रीजीले हात उठाउनुभयो, सामान्य सभामुख महोदयलाई पनि थाहा थिएन, सामान्य सभामुख महोदय पनि एकछिन असमञ्जसमा पर्नुभयो र उहाँले दिनु ठिक छ, लोकतान्त्रिक ठाउँमा यो एउटा अभ्यासवाले नयाँ अभ्यास सुरु गर्न थाल्नुभयो होला। हाम्रो सिनियर नेता र हाम्रो पार्टीले पनि त्यसलाई चाहिँ केही हदमा चाहिँ पोजिटिभ ल्यायो। तर उहाँले जुन किसिमको अभिव्यक्तिहरू सदनमा दिनुभयो त्यो चाहिँ अपरिपक्वता थियो र जुन तरिकाले विपक्षले प्रश्न सोध्न सकेन भन्ने कुरा पनि त्यो मिथ्या हो। किन मिथ्या हो भने संसदमा 3 दिन पहिला नै संसदीय प्रणाली छ, उहाँ यो देशको अभिभावक हो, त्यति मात्र होइन उहाँको पूर्ण बहुमत छ, सामान्य सभामुख पनि उहाँकै पार्टीबाट चुनिएर आउनुभएको हो र उहाँले चाहेको खण्डमा प्रत्येक सांसदले सोध्न चाहेको प्रश्नलाई व्यवस्थित ढङ्गले उहाँले चाहिँ उत्तर दिन सक्नुहुन्थ्यो। उहाँले हिजो सरप्राइज दिने जुन उहाँको विधिले आउनुभयो त्यही विधिले गर्दा हिजो अपरिपक्वताको कुरा आज देशभरि त्यसको चाहिँ जनताले चाहिँ त्यसलाई चाहिँ राम्रो तरिकाले लिइराखेको छैन। जनताले मात्र होइन, विश्वको जसले नेपालप्रति सरोकार राख्ने होला उहाँहरूले पनि त्यसलाई चाहिँ अप्रत्याशित रूपमा लिइराखेको छन्। त्यसै कारणले उहाँले हिजो त्यहाँ आउँदै गर्दाखेरि जुन हिसाबले आउनुभयो त्यो पक्कै पनि तरिका चाहिँ ठिक थिएन भन्ने कुरा म त्यसरी भन्न चाहन्छु।
प्रतिपक्षको चाहिँ तरिका ठिक हो, जुन हिजो संसदमा ओएलमा घेराउ गरेर नाराबाजी गरेर संसदको सभामुखको कुर्सी नै तोडफोड गर्ने प्रयासले माथि चढेर, त्यो चाहिँ ठिक हो।
होइन, त्यसलाई यसैलाई बाध्य किन बनाइयो भन्ने कुरा हुन्छ। संसदमा विपक्षलाई त्यसरी बाध्य किन बनाइयो भन्ने मैले फेरि पनि एउटा कुरा के राख्न थालेँ भने संसद यो राष्ट्रको सर्वोच्च सदन हो। त्यहाँ बोलिएका प्रत्येक कुरा र त्यहाँ गरिएका प्रत्येक गतिविधिलाई त्यसको चाहिँ अर्थ हुन्छ र त्यो अर्थलाई चाहिँ जनताले, प्रत्येक नागरिकले चाहिँ नजिकबाट नियालिराखेको हुन्छ। त्यो नागरिकले मात्रै होइन, नेपालसँग सरोकार राख्ने विश्वको सम्पूर्ण निकायहरूले पनि त्यसलाई नजिकबाट हेरिराखेको हुन्छ। सम्माननीय प्रधानमन्त्रीले जुन किसिमको हिजो अपरिपक्वताको वक्तव्य दिनुभयो त्यसले पनि एउटा चाहिँ वातावरण सिर्जना गर्यो। त्यसको साथसाथ हिजो संसदको नियमावलीको कुरा थियो। संसदलाई कसरी चाहिँ प्रभावी ढङ्गले चलाउने, त्यो प्रभावी ढङ्गलाई चलाउनको लागि एउटा संसदीय नियमावली बन्दै थियो। संसदीय नियमावली बन्नको लागि एउटा समिति बनेको थियो। समितिले ल्याइसकेको विधेयकमाथि माननीय सांसदजीहरूले चाहिँ संशोधन हाल्नुभएको थियो। त्यसमा 35 जना माननीय सांसदहरूले संशोधन हाल्नुभएको थियो। एकजना बाहेक सबैजनाले त्यो संशोधन फिर्ता लिनु भएन। त्यति मात्रै होइन, त्यही समितिमा रहेर काम गर्नुभएका माननीय सांसदजीहरू, हाम्रै नेपाली कङ्ग्रेसको पार्टीको माननीय सांसद निष्कल राईजी, अर्को बलावती माननीय बलावतीजी लगायत सम्पूर्ण सदस्यहरूले पनि के भन्नुभयो भने संशोधन एकदम गम्भीर रूपको संशोधनहरू यहाँ आएका छन्, कुराहरू उठेका छन्। यो आएको संशोधनलाई लिएर फेरि हामी पुनः बसौँ, पुनः बसेर यसलाई विधायकलाई अझै प्रभावी ढङ्गले कसरी ल्याउँछ छलफल गरौँ भन्नेपट्टि सबै सांसदहरूको, माननीय सांसदहरूको कुरा हुँदै गर्दा सम्माननीय सभामुखले त्यति बेला जसले पास गर्ने भनेको थियो त्यो पास गर्ने भन्नुभएको सत्तापक्षको साथीहरू पनि बहुमतमा हुनुहुन्थेन। त्यति बेला जबरजस्ती जब पास गर्ने प्रक्रियामा लैजानुभयो सम्माननीय सभामुखले, त्यसरी माननीय सांसदजीहरू आक्रोशित हुनुभयो। त्यो आक्रोशित गर्ने त्यो सत्तापक्षको हातमा हुन्छ र सम्माननीय सभामुखको हातमा हुन्छ कि सभालाई कुन दिशामा र कसरी लैजाने भन्ने कुरा। उहाँले बाध्य बनाउनु भयो आक्रोशित हुन विपक्षको साथीहरूलाई र विपक्षको मान्यजीहरूले हिजो त्यो।
तर यति बलियो 2/3 नजिकको सरकारले कानुन बनाउने प्रक्रिया त पुरा गरेको छ नि। तपाईँहरूले हरेक ठाउँमा प्रक्रियामा प्रवेश गर्न नदिइकन अवरोध त सिर्जना गर्नुभयो नि।
हजुरले कहाँ देख्नुभयो प्रक्रियामा त अवरोध त सिर्जना गरेको छैन। जुन प्रक्रियामा आएको छ त्यो प्रक्रिया, कतिपय प्रक्रियाहरू त्यो एकदमै जस्तो महिला सांसदहरूको कुरा छ त्यसमा, त्यति मात्रै होइन संविधान संशोधनको प्रक्रिया कसरी लैजाने भन्ने कुरा त्यसको कुराहरू छन्। त्यस्ता गम्भीर संशोधनहरू आएको बेलामा त्यसलाई पुनर्विचार गरेर फेरि ल्याउनुपर्छ भन्ने नै त हो, त्यसलाई अवरोध गरेको त होइन नि। अब त्यो पास भइसकेपछि त भइगयो नि त, अब त्यसमा त फेरि छलफल गर्ने गुन्जाइसै नै हटायो। त्यस कारणले यो संसदलाई अझै प्रभावी ढङ्गले कसरी लैजाने, सदुपयोग राष्ट्रको विकासको लागि कसरी चाहिँ धेरैभन्दा धेरै सदुपयोग गर्ने, त्यसैको लागि यो नियमावली मस्यौदा बन्यो।
अब यो नियमावलीको तपाईँहरूले त निकै विरोध गर्नुभयो, मान्नुहुन्छ कि मान्नुहुन्न नियमावली?
अब त्यो पास भइसकेपछि अब त्यसलाई कति कुराहरू फेरि चाहिँ फेरि छलफलमा लैजाने प्रयास हुन्छ, तर अब त्यो पास त भयो हिजो,
अब मान्न बाध्य हुनु पर्यो होइन?
अब त्यही भन्नु पर्यो।
प्रधानमन्त्रीज्यूले हिजो एक दुईवटा गम्भीर कुरा गर्नुभयो। नेपालले पनि भारतको सीमा मिचेको छ अथवा अरू अरू विषयहरू पनि उहाँका केही त्रुटि भए भनेर हिजोदेखि नै आइराखेका छन्। सामाजिक सञ्जालदेखि हरेक तह तब्काबाट त्यो कुरा उठिराखेको छ। विरोध प्रदर्शनहरू पनि भए, रातिसम्म पनि विरोध प्रदर्शन जारी थियो। नेपाली काङ्ग्रेसले पनि आधिकारिक रूपमा प्रवक्ताले एउटा धारणा सार्वजनिक गर्नुभएको छ, प्रधानमन्त्रीको धारणालाई खेद व्यक्त गर्नुभएको छ। तपाईँ एकजना जनप्रतिनिधिको हिसाबले प्रधानमन्त्रीको यो सम्बोधनलाई, यो भनाइलाई कसरी लिनुभएको छ?
मैले अघि नै भनिसकेँ, सामान्य प्रधानमन्त्रीजीले हिजो जुन किसिमको वक्तव्य दिनुभयो त्यो एउटा परिपक्वताको वक्तव्य थिएन। कतिपय कुराहरू कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्छ।
मैले फेरि दोहोऱ्याउन चाहेँ, संसद यो राष्ट्रको सर्वोच्च सदन हो। त्यहाँ गरिएका, त्यहाँ बोलिएका प्रत्येक शब्दहरूको अर्थ राख्दछ र त्यो शब्दलाई यहाँको नागरिक मात्रै नभएर विश्वको सबै निकाय जसले नेपालसँग सरोकार राख्छ उहाँहरू सबैले निहालिराखेको हुन्छ। आजसम्म विश्वमा कुनै पनि प्रधानमन्त्रीले मेरो देशले अन्य देशलाई अन्याय गरेको छ भनेर बोलेको चाहिँ हजुरले न सुन्नुभएको छ न भविष्यमा सुन्न पाइन्छ। त्यसकारणले सामान्य प्रधानमन्त्रीजीले हिजो जो भन्नुभयो त्यो अनायास टङ स्लिप, जिब्रो चिप्लिएर बोल्नुभएको भए पनि उहाँ स्वयंले माफी मागेर संसदबाट त्यो रेकर्ड पनि हटाउनुपर्छ र स्पष्ट सन्देश पनि दिनुपर्छ। या उहाँले पूर्व योजना तहत केही आफ्नो उसको माध्यमले इन्टेन्सनली त्यो भन्नुभएको रहेछ भने उहाँले एक हिसाबले त्यो राष्ट्रद्रोह हो। त्यस कारणले उहाँले, मैले त यहाँ हजुरहरूको सामने यो माध्यमबाट के भन्न चाहन्छु भने उहाँले त्यो जानी जानी गर्नुभएको र त्यो कुरा बोल्नुभएको रहेछ भने नैतिकताको आधारमा उहाँले राजीनामा दिनुपर्छ।
तपाईँलाई लाग्छ प्रधानमन्त्रीज्यूले यो पूर्व योजना अनुसार बोल्नु भएको हो भन्ने?
अब पूर्व योजना अनुसार नबोल्नु भएको भए उहाँले माफी माग्नुपर्छ र संसदबाट त्यो शब्दलाई चाहिँ रेकर्डबाट हटाउनुपर्छ।
राणाजी, हामीले थोरै विषय फरक विषयमा छलफल गरौँ। सरकारले भर्खरै नीति तथा कार्यक्रम र बजेट पनि ल्याएको छ। अब बजेट प्रस्तुत भयो, छलफलको चरणमा यहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। एकजना प्रतिपक्ष पार्टीको सांसदको दृष्टिले हेर्दाखेरि तपाईँले बजेट कस्तो देख्नुभयो?
म अहिले हजुरसँग कुरा गर्दाखेरि बलामजी, प्रतिपक्षको सांसदको रूपमा भन्दा पनि एउटा जनप्रतिनिधिको रूपमा र एउटा जिम्मेदार नागरिकको रूपमा म भन्न चाहन्छु, यो बजेट साँच्चीकै नेपालमा रहेको आम नागरिकलाई छुने खालको बजेट छैन।
किन
सामान्य प्रधानमन्त्री स्वयंले नीति तथा कार्यक्रममै उहाँले यो प्रति चाहिँ उदासीनता देखाउनु भएको थियो। त्यतिखेर नै मेरो मनमा संशय थियो। मलाई त के लागिराखेको थियो भने जीएनजीको मुभमेन्टपछि आएको यो सरकारले नयाँ ढङ्गले यो राष्ट्रलाई विकासको तर्फ लैजानको लागि, यो राष्ट्रमा समृद्धिको तर्फ लैजानको लागि, बेरोजगार रहेका युवाहरूलाई रोजगार दिलाउनको लागि र यही राष्ट्रमा रहेको उत्पादनलाई बाहिर पैठारी गर्नको लागि, निर्यात गर्नको लागि ठुलो भूमिका खेल्नेछ भनेर म बडा उत्साहित थिएँ। र मैले भनेको पनि थिएँ संसदमा पहिलोचोटि बोल्दाखेरि, यो बहुमत पाएको सरकारलाई बधाई दिँदै तस मैले भनेको थिएँ, सरकारको प्रत्येक सकारात्मक कदमलाई हाम्रो साथ रहनेछ र जनताको अहित हुने खालको कुनै यस्तो कदम चाल्नु भएमा हामी त्यसको चाहिँ रचनात्मक विरोध गर्नेछौँ भनेर मैले चाहिँ सुरुमै चाहिँ स्पष्ट भनेका थिएँ। र म यो सरकारदेखि एकदमै आशावादी थिएँ कि यो नयाँ सरकारले, किनकि अर्थविज्ञ मानिएको मान्य अर्थमन्त्रीजीले ल्याएको बजेट र सबै जनताले 2/3 बहुमत दिएर जिताएर पठाएको सरकारले यस्तो किसिमको नयाँ किसिमको उत्साहजनक चाहिँ बजेट ल्याउँछ भन्ने थियो, तर त्यो देखिएको छैन। किन देखिएको छैन भने केही साथीहरूलाई त उहाँले खुसी पार्ने गर्नुभएको छ। एक त नयाँ केही पनि प्रोजेक्ट छैन, नयाँ केही प्रोजेक्ट छैन, पुरानैलाई उहाँहरूले निरन्तरता दिइराख्नु भएको छ। पुरानाले नै निरन्तरता दिएकोलाई चाहिँ नयाँ केही त्यस्तो कन्सेप्ट आएको भन्नु परेन। अर्को, गरिबलाई हुने खालको केही छैन। साँच्चीकै भन्नुपर्दाखेरि सरकारले गरिबी मिटाउनु भन्दा पनि गरिबलाई मिटाउने खालको काम, त्यस्तो खालको चाहिँ परियोजनाहरू ल्याउनु भएको छ। मैले चाहिँ के यसमा चाहिँ जोड्न के पर्छ भने अहिले चाहिँ झट्ट हेर्दा एकदम राम्रो देखिन्छ कि 10 लाखसम्मको कमाइ गर्नेलाई चाहिँ आयकर छुट भनेको छ, तर यो देशमा 10 लाख कमाउने कतिजना हुन्छ?
आयकर
विज्ञहरूको तथ्याङ्क अनुसार 4 लाखभन्दा धेरै हुनुहुन्न। 20% त यस्तो हुनुहुन्छ जो न्यून वर्गको हुनुहुन्छ र 20% यस्तो हुनुहुन्छ त्यो डिलमा हुनुहुन्छ। त्यो डिलमा भएका मान्छेहरू जो चाहिँ अहिलेको यो बर्खा लाग्यो, बाढी पहिरो आउँछ, कुनै चाहिँ यस्तो आगो लाग्यो या कुनै यस्तो भूकम्प आयो भने त्यो उहाँहरू स्वाट्टै तल चाहिँ न्यूनीकरणमा हुनुहुन्छ जो डिलमा भएको। त भनेपछि 20 + 20 40% जनतालाई छुने खालको त कुनै पनि कुराहरू छैन। त्यो
बजेटले छुवाछ कसलाई त?
यो केही चाहिँ उहाँहरूले मध्यवर्गीय भन्नुभएको छ। मैले अघि भने 10 लाख आएको आय वार्षिक 10 लाख आयो भन्दा ल्याउने 4 लाख जति मात्रै छ।
माथि चाहिँ 50 भन्दा माथि गर्ने 500 जना मात्रै छ, बाँकी कसलाई छोएको छ? कसैलाई पनि छोएको छैन। मैले साँच्चीकै भन्नुपर्दा यसले न सीमान्तकृतलाई छोएको छ, न दलितलाई छोएको छ, न महिलालाई हुने छोएको छ, न चाहिँ युवाहरूलाई चाहिँ केही नयाँ स्टार्टअप आउने कुरा छोएको छ। मैले त सोचेको थिएँ कि यो सरकारले स्टार्टअपको नयाँ चिज ल्याउला। अहिले भनेको छ मिनिमम 2 करोड गर्नेलाई 40% अनुदान दिन्छ। 2 करोड नेपालमा 2 करोड रुपियाँ सुरुमा इन्भेस्ट गर्नेवाला मान्छे गाउँमा भेटाउनुहुन्छ हजुरले? गाउँमा बसेको युवाहरूलाई त के जरुरत छ? 5 लाख 10 लाख रुपियाँको लगानी गर्दाखेरि सरकारले 50% अनुदान दियोस् ताकि उसले नयाँ चाहिँ सानो सानो काम भए पनि सुरु गर्न सकोस्, त्यही आशदेखि बसेका छन्। जसले 2 लाख 3 लाख रुपियाँ ऋण काटेर अर्काको देशमा रोजगार गर्न चाहिँ जान बाध्य भएका युवाहरू छन्, उनले ती आश लगाएका छन् कि मैले 2-3 लाख लगाएर सरकारले 2-3 लाख मलाई थपिदियो भने 5 लाखमा मैले नयाँ केही कुरा गाउँमै सुरु गर्छु भन्ने आश बोकेर बसेका युवाहरू छन्। तिनका लागि त केही पनि छैन। त्यति मात्रै होइन, यो देशमा कृषिकै कुरा गरौँ, जसमा कृषिको चाहिँ 25-26% जिडिपीमा योगदान छ, 40% 60% उहाँहरू कृषिले रोजगार नै दिएको छ नेपाललाई। त्यो रोजगार त्यो दिने सेक्टरलाई कृषिमा चाहिँ एउटा पनि मैले त्यस्तो चाहिँ इन्भेस्ट देखेको छैन। तपाईँले देख्नुभएको छैन, मलाई सुनाउनुहोस्, तर मैले चाहिँ त्यो देखेको छैन। त्यस कारणले यो बजेट भूगोल नचिनेका साथीहरूले बनाउनु भएको, जसरी उहाँहरूले एल्गोरिदमको दममा चाहिँ भरमा चाहिँ उहाँहरूले दुईटै बहुमत ल्याउनु भयो, त्यही देखेको आधारमा उहाँहरूले चाहिँ सालाखालम बनाउनु भयो। असलमा यो देशमा 125 भाषाभाषिक 142 जात जातिको तराई, पहाड, मधेस, हिमालमा रहेका सबै भूगोललाई जानेको मानिसहरूले ल्याएको यो बजेट भएको भए यस्तो बजेट पक्कै पनि यो अति महत्त्वकांक्षी बजेट
अर्थमन्त्रीज्यूकै शब्द सापटे लिने हो भने त तपाईँहरूले भनेकै शब्द राख्ने हो भने अरू 5 वर्ष पर्खिनु पर्यो, चुनाव जितेर आउनु पर्यो।
होइन। यसलाई त यस्तो छ, 5 वर्ष पर्खिनुपर्छ भन्दा हाम्रो पनि त काम छ नि सदनमा। त्यही कुरा त हामीले सचेत गरिराखेका छौँ। मान्य अर्थमन्त्रीजीले जुन किसिमको बजेट ल्याउनु भएको छ त्यो बजेटमा हामी त्यति महत्त्वाकांक्षी भएर आउनु हुँदैन। हाम्रो जुन जिडिपी छ, हाम्रो जुन राजस्व कर उठ्छ त्यसको र विदेशी कर्जा लिनेको कुरा छ। उहाँले पहिला हजुरलाई याद छ नि, उहाँ सरकारमा नहुँदाखेरि सरकारले ऋण बोक्नु हुँदैन, जनतालाई ऋण बोकाइ भनेर उहाँ आफैले भन्नुभएको थियो। हामीले मान्यौँ कि उहाँ अर्थविज्ञ हुनुहुन्छ, सही कुरा गर्नुभएको छ। आज उहाँले नै 6.5 खर्बको ऋण चाहिँ जनतालाई बोकाउँदै हुनुहुन्छ। यही कुराहरूको हामीले सचेत गराइराखेका छौँ। त्यसको लागि 5 वर्ष पर्खिनुपर्छ भन्ने छैन।
तर एकजना जनप्रतिनिधिको हिसाबले जनताले बजेटबाट अरू कस्ता कस्ता अपेक्षा गर्दा रहेछन्? विकासका, खानेपानीका, तपाईँको सडक, खानेपानी, कृषि, शिक्षा कस्ता कस्ता हुँदा रहेछन्? र तपाईँले यो बजेट मार्फत तपाईँले पाल्पा क्षेत्र नम्बर 1 का जनतालाई बजेट मार्फत तपाईँहरूको घर दैलोमा मैले यो कुरा ल्याएँ भन्न सक्ने खालको के कार्यक्रम लैजानु भयो तपाईँले यसबाट?
अब मैले भनिसकेँ अघि, यो बजेट भूगोललाई जानेर भन्दा पनि गुगलसँग नजिक भएर बनाइएको जस्तो छ। त्यस कारणले मैले मेरो क्षेत्रमा मैले अघि जुन कुरा गरेँ, म एउटा जनप्रतिनिधि भएको नाताले यो सरकारसँगै सहकार्य गरेर मेरो सांसद मेरो अधिकार भन्ने प्रोजेक्टको तहत शिक्षामा, स्वास्थ्यमा, कृषिमा सबै ठाउँमा काम गर्ने भनेर एउटा प्रोजेक्ट सुरु गरेका थियौँ। तर यो बजेटसँग कहीँ मेल खाँदैन। त्यसको साथसाथ हामीले गाउँमा आदर्श गाउँको योजना, जो गाउँहरूमा बाँझो भएका खेतीहरूलाई या चाहिँ रित्तिएका गाउँहरूलाई फेरि चाहिँ पुनर्जीवित गराउनका लागि चाहिँ हामीले आदर्श गाउँ योजना ल्याएका थियौँ। तर यो बजेटसँग कहीँ मेल खाँदैन। त्यस कारणले हामीले थप सङ्घर्ष गर्नुपर्नेछ। मैले एउटा कुरा भन्नुभयो पर्यो, हामी गाउँ दूर दराज गाउँबाट, मेरो निर्वाचन क्षेत्र पाल्पा हो, पाल्पाको चाहिँ माठागढी, निस्ती, रम्बा, चाहिँ पूर्व खोला, रामपुरका यस्ता गाउँहरू पनि छन् जुन ठाउँबाट 4-4 घन्टा हिँडेर स्कुलमा बच्चाहरू चाहिँ 4-4 घन्टा हिँडेर जानुपर्नेछ। अहिले चाहिँ सडकहरूको हाल यस्तो छ र त्यही आर्यभन्ज्याङबाट रामपुर आउने सडकको हाल त्यस्तो छ, जलुकेबाट चाहिँ रामपुर आउने सडक चाहिँ हालत छ, बाटोहरू खनेकोबाट मूलमा पानीको मूलमा फोहोरो पानी गएर फोहोरो पानी पिउनु बाध्य भएका छन्। अहिले हामीले चाहिँ खानेपानीमा 60% 70% मात्रै पुग्न सकेका छौँ आफ्नो क्षेत्रमा, फेरि पनि त्यसमा सुरक्षित खानेपानी पुर्याउन सकेका छैनौँ। त्यसको साथसाथ विद्यालयको अहिले नै एसईको एक्जाममा चाहिँ हामी पछिल्लो वर्षभन्दा 17% चाहिँ हामीले चाहिँ कम चाहिँ रिजल्ट ल्यायौँ। त्यसलाई पनि सुधार्नुपर्ने कुरा छ। तर अहिलेको बजेटमा शिक्षामा पनि कर लगाइएको छ। हामीले चाहिँ युवालाई चाहिँ नयाँ उद्यम खोल्नको लागि प्रोत्साहित गर्छौँ भनेका छौँ, तर चाहिँ हामीले विद्युतमा कर लगाउने भएका छौँ। हामीले चाहिँ मिडल इस्ट कन्ट्रीमा भएको जुन अहिलेको चाहिँ अप्ठ्याराहरू छन् त्यसले पेट्रो एनर्जीमा जुन समस्या भोगिराखेका छौँ, हामीले यही देशमा ग्रिन एनर्जीको थ्रु जानुपर्छ भन्ने कारणले त्यसलाई निरुत्साहित गर्ने काम भएको छ। दुधमा चाहिँ 5% कर हटाइएको भनेर चाहिँ खुसी पारिएको छ। त्यही दुधमा पिडिएफको करमा 10% गरेर यताबाट समात्न नमिलेर कान घुमाएर यताबाट समात्ने काम गरेको छ। त्यसमा चाहिँ महँगाइ बढिराखेको छ। त यो बजेटले आउनेवाला समयमा धेरै महँगाइ बढाउँदैछ। त्यो महँगाइको मार चाहिँ सिधा चाहिँ कसलाई पर्नेवाला छ? जनतालाई पर्नेछ। किन जुन 13% भ्याटको कुरा छ, कुनै पनि व्यापारीले भ्याट त तिर्दैन, भ्याट त सिधै कन्ज्युमरसम्म जान्छ। त्यो कन्ज्युमर भनेकै हाम्रो नागरिक हो, सिधा मार त नागरिकलाई पर्नेवाला छ। त यो बजेटको त्यो कारणले गर्दा उहाँहरूले त्यो गाउँ र त्यो भूगोल देख्न पाउनु भएन। उहाँले चाहिँ जन्मेदेखि चाहिँ यो देशको सबैभन्दा राम्रो त्यो बेलाको मानिएको चाहिँ बुढानीलकण्ठ स्कुलमा पढ्न पाउनुभयो, त्यसपछि बाहिर जानुभयो र उहाँले चाहिँ राम्रा राम्रा कुराहरू चाहिँ मात्रै देख्नु पाउनुभयो। तर यो गाउँमा यो ठाउँमा रहेका भूगोलहरूलाई उहाँले देख्नु भएन।
भनेको अर्थमन्त्रीले गाउँ नै चिन्नु भएन।
हो, त्यो गाउँमा बसेको एक ढाकर पिँडालु, एक ढाकर अदुवा बेसार बेचेर जसले जीविका चलाउनु भएको छ, त्यो किसानलाई यो बजेटले कहाँ छुन्छ ल भन्नुहोस् त, छुन्छ कहीँ?
यसअगाडि तपाईँहरूले ल्याएको बजेटले पनि त त्यति धेरै छोएको थिएन नि त।
तर यो यति महत्त्वाकांक्षी थिएन त्यो बजेट। अहिले जुन जुन कुरा मैले अघि भने नि, उहाँले त निरन्तरतै दिइराख्नु भएको छ। नयाँ प्रोजेक्ट त केही ल्याउनु भएको छैन, जति पनि पुराना प्रोजेक्टहरू त्यसैलाई निरन्तरता दिइराख्नु भएको छ। गाउँमा अहिले देशैभरि 40% मात्रै हामीले यो देशलाई कृषि प्रधान देशमा चाहिँ निर्भरता गर्ने अहिले 40% पुर्याएको छौँ। उहाँले त हामीले उहाँसँग के एक्सपेक्ट गरेका थियौँ भने नयाँ चिज आउँछ केही, किनकि अर्थविज्ञ हो उहाँ। तर चाहिँ त्यो कुरा तलसम्म जोडिने कुरा त आएन।
तर जनप्रतिनिधिहरूलाई केही प्रोजेक्टहरू त दिनुभयो अरे नि उहाँहरूले, हो यो सत्य हो? सरकारले
जनप्रतिनिधिलाई कस्तो प्रोजेक्ट दिने?
जनप्रतिनिधिले रोजेको प्रोजेक्टमा चाहिँ बजेट विनियोजन भयो
त्यसो होइन सर। पहिले चलिरहेको प्रोजेक्टमा कुन प्रोजेक्टलाई राख्ने नराख्ने भनेर केही मान्यज्यूहरूलाई बोलाएर उहाँहरूले सोध्नुभयो, त्यो पनि भौतिक पूर्वाधारमा, त्यसैलाई टिक लगाएको आधारमा भयो। त्यो चाहिँ पहिलेदेखि चलिराखेको काम हो। के आर्यभन्ज्याङदेखि रामपुरसम्मको सडक अहिले नयाँ हो त? जलुकेदेखि रामपुरसम्म आएको सडक नयाँ हो त? पन्थेदेखि झालबासम्म जाने सडक नयाँ हो त? अगाखोलादेखि चिदीपानी हुँदै खरे खोला हुँदै महेशपुर बर्डर या सुनौल बर्डरसम्म जाने ठाउँ नयाँ रोड हो त? होइन नि। त्यही रोडलाई, त्यही सडकहरूलाई स्तर उन्नति गर्ने भने सिक्ता सिँचाइ नयाँ हो, सेज नयाँ हो, बबई सिँचाइ नयाँ हो, त्यही हाम्रै पाल्पा क्षेत्रमा रहेका रामपुर नहर अर्गेलीको सिँचाइ नयाँ हो। त्यसै कारणले सिद्ध बाबाको सडक नयाँ ट्र्याक खोलेको होइन, पुरानै चिजलाई उहाँहरूले निरन्तरता दिइराख्नु भएको छ। त्यो निरन्तरता पनि राम्रोसँग होस् भन्ने हाम्रो चाहना। तर जुन बजेटको डिफ्रेन्सेस छ, हामीसँग भएको जमा पुँजी र हामीले पाउने वैदेशिक अनुदान र ऋण र सरकारले बनाएको बजेटको आकार, त्यसमा कति फरक छ त्यो त तपाईँले पनि थाहा पाउनु भएको छ। त्यस कारणले त्यो महत्त्वाकांक्षी यसले गर्दा जनतामा धेरै आश जगाउने, त्यो फुलफिल नसक्नाले, फुलफिल हुन नसक्नाले जनतामा निराश आउँछ। त्यो निराशले दुई तिहाई बहुमत प्राप्त गरेको सरकारमाथि उदासीनता भयो भने राजनीतिक अस्थिरता आउँछ। त्यस कारणले यो बजेटले यो सिर्फ यो फुलफिल गर्ने मात्रै होइन, राजनीतिक स्थिरताको पनि भविष्य तय गर्छ यो यस्तो खालको बजेटले। त्यसैले यो बजेटले भोलि राजनीतिक अस्थिरता निम्त्याउने सङ्केत पनि मैले देखिराखेको छु।
भनेको जनतालाई जुन आशा अपेक्षा देखाइएको थियो फागुन 21 को निर्वाचन अगाडि अथवा निर्वाचन ताका, त्यो कुनै पनि नजिक छैन, पुरा हुँदैन तपाईँले भन्न खोज्नुभयो यही।
पुरा गराउन मुस्किल छ, त्यसलाई चाहिँ एकदमै मुस्किल छ। विशेष गरेर हामी जस्तोलाई त सरकारसँग हामीले चाहिँ पटक पटक चाहिँ गुहार लगाइराखेका छौँ, हामीले नागरिकसँग यस्ता कुराहरू गरेका छौँ। अहिले चाहिँ हामीले सरकारी स्कुलहरूलाई शिक्षामा निःशुल्क गर्नुपर्ने कुरा थियो, स्वास्थ्यमा निःशुल्क गर्नुपर्ने कुरा थियो, तर यो सरकारले अझै चाहिँ स्वास्थ्यमा चाहिँ शुल्कको साथसाथ अहिले भएको बिमा पनि हटाइदिएको छ। भन्नलाई भन्नुभएको छ हामीले झन् प्रभावी ढङ्गले ल्याउँछौँ, तर कहिले आउने त्यो?
भएको कुरालाई त सुचारू राख्नुहोस्, त्यसलाई पनि त्यो भएको सुविधालाई पनि मिटाइदिएको छ। यी सबै कुराहरू छन्। त्यसकारणले हामीले जुन अपेक्षाको साथ नागरिकसँग जोडिएर यो राष्ट्रलाई समृद्धिको तर्फ लैजाने, यो गाउँलाई, यो ठाउँलाई, यो राष्ट्रलाई अझै राम्रो उसमा लैजाने जुन हामीले सपना देखेका छौँ र यो बहुमतको सरकारसँग हामीले सकारात्मक पक्षहरूमा सहकार्य गरेर जाने भनेका थियौँ। तर अहिलेको बजेट, अहिलेको संसदको गतिविधि, सरकारको चाहिँ यो जुन जति पनि क्रियाकलापहरू छन्, यसले चाहिँ मैले चाहिँ राम्रो शुभ सङ्केत चाहिँ देखिराखेको छैन।
भनेको अब तपाईँहरू जहाँबाट सक्नुहुन्छ त्यहीँबाट सङ्घर्ष थाल्नुहुन्छ, सडक, सदन अथवा अन्य अन्य ठाउँबाट।
यो देशको हितको लागि, यो देशको नागरिकहरूको हक अधिकारको लागि हामी जहाँ जहाँ आफ्नो सङ्घर्ष सुरु गर्नुपर्छ सदैव तयार छौँ। गरिराखेको हाम्रो अग्रजहरूले पनि गरिराख्नु भएको थियो, हामीलाई त्यही शिक्षा दिनुभएको छ र हामीले त्यसलाई चाहिँ निरन्तरता दिनेछौँ।
हामी अन्तिम अन्तिममा छौँ राणाज्यू। अब तपाईँ नेपाली काङ्ग्रेसको एकजना कार्यकर्ता पनि हुनुहुन्छ, नेता पनि हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ। यहाँको पार्टी अहिले यतिखेर निकै सङ्कटमा छ भन्छन् नि, हो? फुटकै सङ्घारमा पुगिसक्यो पनि भन्छन् कतिले।
होइन, यसलाई चाहिँ त्यसलाई फुटको सङ्घार भन्नु मिल्दैन, किनकि नेपाली कङ्ग्रेस एउटा चाहिँ लोकतान्त्रिक विचारधारालाई अँगाल्ने पार्टी हो। यो देशमा यो पार्टीमा प्रत्येक कार्यकर्ताले आफ्नो विचार प्रपुष्टन गर्न पाउँछ र सबैले आफ्नो विचार प्रपुष्टन गरिराखेको छ। यो अहिले एक हिसाबको मन्थन चलिराखेको छ। अहिले चाहिँ सबैजना फेरि एकाकार भएर यो राष्ट्रको लागि काम गर्नको लागि नेपाली कङ्ग्रेसले हिजो पनि जब जब यो देशलाई सङ्कट पर्यो तब तब नेपाली कङ्ग्रेसले जिम्मेदार पार्टीको रूपमा यो देशलाई सङ्कटबाट बाहिर लैजाने काम गरेकै हो। आज जुन हिसाबले हामी यहाँ बोल्न र कुराहरू र सदनमा जुन बहुमतको साथ चाहिँ आफ्नो कुराहरू राख्न पाइरहेका छन्, यसको then पनि नेपाली कङ्ग्रेसलाई नै दिनुपर्छ। यसैको आधारमा आएको र आउनेवाला समयमा पनि हामी सबैहरू अहिलेको कार्यकर्ताहरूले राम्रो तरिकाले अगाडि बढ्ने, एकाकार भएर बढ्ने भनेका छौँ। हामीले चाहिँ त्यसलाई चाहिँ समग्र रूपमा काम गरेर
तर गुट गुटका भेला बसेका बसै छन्, छुट्टा छुट्टा
यसलाई गुट भन्नु पर्दैन र यसलाई गुट स्वाभाविक हो। हामी दुई चारजना साथीहरू यहाँ बसेर गफ गर्छौँ भने त्यसलाई मानिसहरूले गुटको रूप दिएका छन्, तर यसलाई गुट भन्नु पर्दैन। हिजो हाम्रो अग्रजहरूले हाम्रो लागि रगतको क्रान्ति गरेर हामीलाई चाहिँ डेमोक्रेसी ल्याएर दिनुभएको छ, अधिकार ल्याएर दिनुभएको छ। अब हाम्रो यो पिँढीले, युवा पिँढीले सब एकबद्ध भएर अब पसिनाको क्रान्ति गर्नेछौँ। पसिनाको क्रान्ति गरेर यो देशमा समृद्धि ल्याउनको लागि अगाडि बढ्नेछौँ। त्यसै कारणले हामीले भनेका छौँ डेमोक्रेसी टु डेभलपमेन्ट, लोकतन्त्रबाट लोक निर्माण। हाम्रो अग्रजहरूले हामीलाई लोकतन्त्र ल्याएर दिनुभयो, अब हामीले लोक निर्माणको तर्फ अगाडि बढ्छौँ भनेर अहिलेको जुन युवा साथीहरू नेपाली कङ्ग्रेसमा सबैजना यसरी लागिराखेका छौँ।
भन्दा भन्दै पार्टी फुटिहाल्यो भने
हेर्दै जानुहोस्, पार्टी फुट्दैन, यो चाहिँ म विश्वासको साथ भन्छु।
हुन्छ। यतिन्जेल हामीलाई समय उपलब्ध गराइदिनु भयो। नेपाली काङ्ग्रेसको आन्तरिक राजनीति, सरकारले ल्याएको बजेट, प्रधानमन्त्रीको सम्बोधन, संसदका काम कारबाही, यहाँको 3 महिनाको अनुभव लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अन्तिममा केही भन्नुपर्ने बाँकी कुराहरू छन् कि?
मैले अन्तमा यति मात्रै भने, देशको सम्पूर्ण नागरिकहरूले यो बहुमतको सरकारसँग हामी सबैसँग बडा अपेक्षा राखेको छ। हामी सबैले यो विषम परिस्थितिमा संयमित भएर यो राष्ट्रलाई प्रगतिको तर्फ लैजानुपर्नेछ। त्यसको लागि संसदमा सत्तापक्षको पनि त्यही किसिमको भूमिका रहोस् र विपक्षको साथीहरूले पनि त्यसरी नै साथ दिनेछ भन्ने कुरा म आश्वस्त गर्न चाहन्छु। र अहिलेको युवाहरूमा जुन किसिमको एउटा हुतुती छ कि यो राष्ट्रलाई समृद्धिको तर्फ लैजाने, त्यो हुतुतीलाई हामीले सकारात्मकतर्फ लैजाने चाहिँ सबैले पहल गर्नुपर्छ भन्ने मेरो चाहिँ त्यो किसिमको धारणा छ। तपाईँले बोलाइदिनु भयो, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद। हामीलाई यतिन्जेल समय उपलब्ध गराइदिनु भयो। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका सांसद सन्दीप राणा। उहाँ पाल्पा निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधित्व गर्नुहुन्छ। सो निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ। यहाँहरूले यो कार्यक्रम यतिन्जेल सुनेर हेरेर साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्त नमस्कार।